असार 17 गते मध्यराति एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीचको गोप्य सम्झौतापछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार संकटमा छ। संसदको पहिलो र दोस्रो शक्ति कांग्रेस एमाले मिलेर अल्पमतमा परेको प्रचण्ड सरकारलाई सत्ताबाट हट्न दबाव बढाइरहेका छन्। देउबा ओलीको समीकरण विरुद्ध काउन्टर दिने रणनीतिमा रहेका प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएर असार 28 गते सदनको सामना गर्ने निर्णयमा पुगिसकेका छन्। यद्यपि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनु पूर्व नै कांग्रेस एमाले बीचको सहमति अनुसार आगामी सरकार र सरकारमा सहभागी हुने मन्त्रीका विषयमा आन्तरिक छलफलले तीव्रता पाएको छ। ओली देउबा मिलनको सेतु बनेका कांग्रेस प्रमुख सचेतक रमेश लेखक, नेता ज्ञानेन्द्र बहादुर कार्की र एमालेका उपाध्यक्ष विष्णु पौडेल, महासचिव शंकर पोखरेल भागबण्डामा व्यस्त हुन थालेका छन्। महासचिव र महामन्त्रीहरूको दौडधुप पनि कम छैन। नयाँ गठबन्धनमा प्रधानमन्त्री पाएको एमाले गृह वा अर्थमध्ये 1 सहित 9 र कांग्रेसले गृह वा अर्थसहित 10 मन्त्री लिने सहमति भइसकेको छ। 25 सदस्यीय मन्त्रीमण्डलमा अन्य 6 मन्त्रालय साना दलका लागि सुरक्षित राखिएको छ। गृह र अर्थमा एक एकवटा लिने निश्चित भइसकेको छ। एमालेबाट केपी शर्मा ओली प्रधानमन्त्री बन्दा विष्णु पौडेल अर्थमन्त्री बन्ने पक्का छ। प्रचण्ड नेतृत्वको हालको सरकारमा मन्त्री भएका रघुवीर महासेठ र पदम गिरीलाई दोहोर्याउन ओलीले नै चाहेको चर्चा छ। उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव योगेश भट्टराई, गोकर्ण विष्ट र छविलाल विश्वकर्मा मध्ये एकजना ओली क्याबिनेटमा छिर्ने पक्का छ। दुईचोटि निर्वाचन जितिसकेकी विद्या भट्टराईले यसपालि महिलाको कोटाबाट मन्त्री पाउने लगभग टुङ्गो लागेको छ। पुराना र अनुभवी नेतालाई मन्त्री बनाउने एमालेको रणनीति छ।
एमाले र नेपाली कङ्ग्रेस भएर संविधान अराजकतातिर, अन्यलतिर, अस्थिरताको स्थितितर्फ धकेलिँदै जाने, प्रदेशहरूमा महिना महिनामा सरकार फेरिने अवस्था बन्ने, कहिले यसकातिर जान्छ कहिले उसकातिर, चार्जसिट छ ऊ मुख्यमन्त्री चाहिने, यस्ता खालका अस्थिरता, बार्गेनिङ, अस्वस्थ खेल।
10 मन्त्रालय सहित 3 प्रदेशमा मुख्यमन्त्री पाउने भएसँगै कांग्रेसमा भागबण्डाको चटारो छ। यसपटकको कार्यकालमा ओली उपप्रधानमन्त्रीको झन्झट नझेल्ने पक्षमा उभिएपछि अहिले कसको नेतृत्वमा सरकारमा सहभागी हुने भन्ने दुविधा कांग्रेसमा छ। उपप्रधानमन्त्री वरीयता नभए महामन्त्री गगन थापालाई गृह दिएर गगनकै नेतृत्वमा कांग्रेस सरकारमा सहभागी हुने पनि चर्चा छ। प्रधानमन्त्री पछिको शक्तिशाली पद गृह कांग्रेसले पाउने चर्चाका बीच झण्डै आधा दर्जन कांग्रेस नेता गृहमन्त्रीको रेसमा छन्। बालकोट र बुढानीलकण्ठको सूत्रधार रहेका प्रमुख सचेतक रमेश लेखकको सम्भावना बलियो छ। कारण कांग्रेस सभापति देउबा आफू अनुकूल व्यक्तिलाई नै शक्तिशाली मन्त्रालय सुम्पिन चाहन्छन्। कृष्णप्रसाद सिटौलाको नाम पनि गृहमन्त्रीको आकांक्षीको सूचीमा छ। यसबाहेक देउबालाई सभापति बनाउन सघाएका विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क कोइराला समेत गृहका आकांक्षी हुन्। परराष्ट्रलाई बटम लाइन बनाएकी आरजु राणा परराष्ट्र मन्त्री बन्ने पक्कापक्की छ। कांग्रेसमा यसअघि मन्त्री भएकाहरूलाई नदोहोर्याउने रणनीति र उपप्रधानमन्त्री वरीयता नराख्ने भएपछि कांग्रेसका प्रदीप पौडेल, सहमहामन्त्री जीवन परियार, डाक्टर सुनील शर्माको भाग्य चम्किने सम्भावना प्रबल छ। उपप्रधानमन्त्री सहितको पद ताकेर बसेकाहरूले त्यो नपाउने भएपछि नयाँका लागि अवसर हुने अपेक्षा गरिएको हो।
आलो पालो प्रधानमन्त्री सहमति भइसकेको छ र मन्त्रालयका क्लस्टरहरू पनि पहिलेदेखि गठबन्धनको बेला एक्सर्साइज गरिएका कुरा हुन्। त्यसमा मैले चाहिँ त्यति कम्प्लिकेसन देखाएको छैन।
अस्थिर राजनीतिको अङ्कगणित, अस्थिर सरकार र अस्थिर मन्त्रीले काम देखाउन नसक्दा जनता दिगदार छन्। संसदको दुई ठूला शक्तिहरू मिलेर बन्ने सरकारबाट केही अपेक्षा पक्कै हुनेछ। मुख्यतः अस्थिर राजनीतिले जनतामा छाएको निराशा चिर्न पनि मन्त्रीहरूका लागि कम चुनौती हुने छैन। यो पटक सरकार गठन गर्दा जनताले नचिन्ने मान्छे मन्त्री बन्ने भाष्य फेर्दै अनुभवी र क्षमतावान व्यक्तिहरू नेतृत्वमा पठाउनु पर्ने आवाज तीव्र छ। आफ्नो गरिमा जोगाउनकै लागि भए पनि गतिलो मान्छे मन्त्री बनाउनुको विकल्प नरहेको विश्लेषण कतिपयको छ।
पहिला जस्तो अर्थमन्त्रीको अ नै नबुझेको मन्त्री आउला जस्तो मलाई लाग्दैन, बुझेकै आउला जस्तो लाग्छ। परराष्ट्रको प नै नबुझ्यो, अङ्ग्रेजी नबुझ्यो आउँदैन। यतिखेर पनि नेपाली कङ्ग्रेस र एमाले आफ्नो क्षमता, यत्रो इतिहासको यो पार्टीमा लाएर यो देशलाई रूपान्तर गरेको छु भन्ने दलहरूले अवसर पाउँदा पनि केही देखाउन सक्नुभयो भने उहाँहरूपट्टि विश्वास गर्ने ठाउँ रहँदैन।
दुई ठूला दलको सत्ता गठबन्धनमा आधा दर्जन साना दलले पनि सत्ता यात्राका लागि बाटो खोजिरहेका छन्। झा अशोक राईको जसपा, महन्त ठाकुरको लोसपा, सीके राउतको जनमत, रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीले एक एक मन्त्रालय लिएर सत्तामा जाने लगभग निश्चित छ। उपेन्द्र यादव नेतृत्वको जसपा र राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा भने सत्ता यात्राको दोधारमै छन्। साना दलहरूलाई समेत समेटेर कांग्रेस एमाले सत्ता गठबन्धनलाई बहुमत सहितको राष्ट्रिय सहमतिको सरकार बनाउन चाहेका छन्। यद्यपि यसले मूर्त रूप कसरी लिन्छ र आगामी सरकारको गति कस्तो रहन्छ त्यो हेर्न भने अझै केही दिन प्रतीक्षाको विषय बनेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।